अब आचार संहिता चुनाव आयोगले लगाएको छ, शेरबहादुर देउवाजी चाहिँ सेनाको हेलिकप्टर चढेर प्रचार कुदिए कुदिए हुनुहुन्छ। मेरी छोरीलाई आफ्नो चाहिँ अभिवादन पनि छोडेर चाहिँ जय नेपाल भन्दै हिँड्नुपर्ने भनेपछि यहाँभन्दा दयनीय अवस्था के हुन्छ? त्यो उनको त एकदम दयनीय अवस्था हो भन्छु म यसलाई क्या। त्यो एउटा पतनको पराकाष्ठा जस्तो देखिन्छ। प्रचण्डले अब जनयुद्धलाई के बनाएका छन् भने हाउगुजी बनाइदिएका छन्, त्यसको नाम लिएर तर्साउन थालेका छन्। ए नमान्ने कहिलेकाहीँ भन्छन् नि, जस्तो पहिलेको चुनावमा उनले जब सिराबाट हारेपछि त्यही कुरा गरे नि त, सिरामा त चुनाव हार्ने भए उनले। अब 10-20वटा बाकस बाँकी हुँदैखेरि नौटङ्की गरे उनले र चाहिँ के भने अब युद्धतिर फर्किने हो, अब फर्क्यौँ जनयुद्धतिर, न्यु खोजेको हो भनेपछि यी सबै लल्लाक लुलुक भयो। बल्ल बल्ल यो यस्तो गरी यस ठाउँमा ल्याइ पुर्याइएको छ, यो भड्केर हिँड्यो भनेदेखि त के हो के हो। तर धेरैलाई अब भ्रम छैन जस्तो लाग्छ प्रचण्डको बारेमा। पहिले त भ्रम हुनु स्वाभाविकै हो, त्यत्रो जनयुद्धको महानायक भएको मान्छेको विषयमा कैयौँ त्यस्ता राम्रा धारणाहरू बन्नु त स्वाभाविक थियो नि त। उनको सबैभन्दा ठुलो साथी चाहिँ देउबा भएको छ। छोरीलाई जिताउन पनि देउबै अगाडि सरेका छन्, सबै देउबाले उनलाई भन्न थालेका छन्।
टिकटै मैले दिएँ भन्न थालेका छन् शेरबहादुर देउवा फेरि
रेणु दाहाललाई जिताउनु भयो भनेदेखि चाहिँ म चाहिँ खुसी हुन्छु, मलाई उत्साह पैदा हुन्छ र अनि म यो गठबन्धनलाई 10 वर्ष 15 वर्ष 20 वर्ष चलाउने कोसिस गर्छु, गराउँछु।
गतिशील बन्छु।
म भोट हालिदिनु भएन भनेदेखि त मलाई त्यो उत्साह आउँदैन। उनीमा विचित्र किसिमको परिवर्तन आएको छ र उनको यो पतनको चाहिँ नि पराकाष्ठा भन्छु म यसलाई। कुनै बेलामा चाहिँ यो नायक भनेर भनिन्थ्यो होइन, वास्तविक नायकै जस्तो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले पनि मानेको थियो। यो खरीपाटीमा भेला गरियो, ल म अब सुध्रिएँ, मेरो चाहिँ अब यसमा सहमत छ भनेर हात उठाए, सारा कुरा गरेपछि लौ त सुध्रिने त मौका दिनु पर्यो भनियो, के को सुध्रिने? अनि त्यो पनि भएन र फेरि पालुङटारमा अर्को चाहिँ गरियो, पालुङटारमा पनि ल अब त यो अन्तिम हो, यो अब म अन्त दायाँ बायाँ जाँदिनँ भनेर सबै कुरा भने, के को हुन्थ्यो अन्तिम? सामान्य ढङ्गले उनले निर्वाचन जित्न सक्ने सम्भावना देखाएको छैन, त्यो स्वाभाविक पनि हो। किनभने उम्मेदवार चाहिँ नेपाली कङ्ग्रेसको उठिदिने बित्तिकै यदि कङ्ग्रेसहरूले चाहिँ आफ्नै पार्टीको उम्मेदवारलाई भोट दियो भने चाहिँ रेणुको सम्भावनै छैन। प्रचण्डलाई नै 2-3 पल्ट ठुल्ठुला एटेम्प्टहरू भएकै हो नि त जोग्य, र त्यही अवस्थामा सुरक्षा बलियो हुनैपर्छ 24 घन्टा उनको लागि। जनयुद्ध लडेको।